राई ब्लगमा। र आज चाहिँ हामी जाँदैछौँ खाना खानुको लागि। अनि मेरो फेस यस्तो हेरिसक्नु भएको छ तपाईँले। बिहान चाहिँ घुमेर थाकेर एकछिन सुतेर उठेको है, त्यही भएर अलिक फेस यस्तो भएको छ।
या।
अनि मुख धोएर यत्तिकै जाँदैछु, एकदमै सिम्पलै जान्छु, किनभने चाहिँ
ज्यादा मेकअप करने से मुख
होइन अल्छी लाग्दैछ नि त, त्यही भएर मेकअप गर्नुको लागि, त्यही भएर सुतेर उठेर अनि यत्तिकै जाँदैछौँ। अनि अब चाहिँ काकाहरूको घरमा जाँदैछु, आज खाना खानु बोलाउनु भएको छ। अनि हस्बेन्ड र भाइ चाहिँ तल जानुभएको छ। अनि खाना खानु चाहिँ म, हस्बेन्ड अनि भाइ सिद्धु भाइ अनि रौनक अनि नाइरा अनि बडी मम्मी जानुहुन्छ, मेरो दिदी जानुहुन्छ। अनि अब चाहिँ घर जाने बेला आइसकेको छ, त्यही भएर हस्बेन्ड पनि बिचरा लिन आउनु भएको, अनि त्यही भएर त्यता जान्छौँ। अनि अब चाहिँ म तपाईँहरूलाई फेरि पनि एकछिनपछि भेट्छु र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई। अब चाहिँ हामी हिँडेको, अनि उज्यालो गरेर चाहिँ देख्नु हुँदैन नि त हस्बेन्डले, त्यही भएर हिँडेकै हामीहरू भन्दै सबैले।
Oh yeah.
हाम्रो मन्दिर हेरिसक्नुहुन्छ, बेलुका चाहिँ यस्तो देख्छ, हेरिसक्नुहुन्छ।
बेलुका मन्दिरबाट बस्छु।
एकदमै रमाइलो देख्छ हाम्रो मन्दिर चाहिँ। अनि मेरो क्यामेरा चाहिँ अलिकति हेरिसक्नुहुन्छ, दामी देख्छ।
सिकेँ नि मैले बजाउने गिटारमा।
चाहिँ हामी फुपूकोमा आएको छौँ, काकाहरूकोमा खाना थियो कि, तर फुपूहरूलाई भेटिहालौँ भनेर, उनीहरूलाई भेटाएको छुइनँ नि त सिद्धुहरूलाई, त्यही भएर सिद्धुलाई पनि लिएर आएको। अनि हामी चाहिँ फुपूकोमा आएको छौँ, उहाँहरू गेटबाट आउनुहुन्छ नि त, त्यही भएर यसरी एकदमै रेडी भएर बसेको छु। उतापट्टि आउनु ल, यता बन्द छ ताला, उतापट्टि आउनु सिद्धु, आउनुहोस् आउनुहोस्। फुपू बिचरा हिँड्नु सक्दैन, त्यही भएर रुममा जानुपर्छ ढोक गर्नुको लागि। फुपू हिँड्नु सक्दैन नि त बिचरा, अलि हिँड्नु टाइम लाग्छ।
कहाँ हुन्छ भएको छ त अहिले अर्को डक्टरले चारवटा भइसक्यो डक्टर त्यहाँ। अहिले यता उयो प्रोजेक्ट भवनको त्यहाँ रहेछ क्या एउटा डक्टर, त्यहाँको डक्टरले।
हाम्रो हेमा दिदी बल्ल रुमदेखि बाहिर निस्केछ, हेरिसक्नुहुन्छ। हेमा दिदीको छोरी चाहिँ हामी जहिले आउँछु भागिहाल्छ। अलिक दूरबाट देखिन्छु।
ठिक छ।
अँ ठिक छ।
मोमो खाएको होला त मजाले करेलो कस्तो मजाले भाषण दिँदा माइक बन्द गरे बिस्तारै के गर्छस्?
अरे मलाई थाहा थिएन माइक बन्द भएको छ भनेर मैले।
मैले हेरेर हेर्दा हेर्दा आज ल।
बाई बाई। अब चाहिँ हामी जाँदैछौँ काका घरमा। के भन्दैछ हौ? Bye bye.
उफ्रिँदै आएर उता गएको
हाम्रो हस्तपुष्ट हेमा दिदी अलिक दूर जान, तेरो अनुहार यत्रो देख्छु छेउबाट। ल आइपुग्यो हामी, अब चाहिँ जाँदैछु फुपूहरूको त्यहाँदेखि सर्टकट लिएँ, गाडी चाहिँ पर राखेँ, अनि अब चाहिँ जाँदैछौँ। आइपुग्यो हामी। अनि यता छ अँध्यारो छ।
अझै पैसा
हो, हामी चाहिँ पछि साइडबाट आएको छौँ फुपूहरूको यतापट्टि। अनि अब चाहिँ हामी आइपुगेको छौँ काकाहरूको घरमा। अनि स्विटुले भोग्दैछ, स्विटुले।
फोन पनि छैन।
अँध्यारो भयो, लोग्दियो काका, भिडियो देखाउनु ला अँध्यारो भएछ बहिनी, अँध्यारो भएछ, भित्र जा त, अँध्यारो अँध्यारो भएछ।
किन ढिलो गर्यो भन्दैछु न।
काकी ढोग्दियो फुपूकोमा बिचरा एकछिन पस्यो नि त, पस्नु गएको थिएन नि त,
ल ल
बसिहाल्यो कि है।
त्यही भएर।
के पर्छ देवर पऱ्यो
ए उहाँ चाहिँ मेरो बहिनी आइज न, हेलो। हेरिसक्नुहुन्छ दिदी यस्तो भइसकेको छ, बहिनी चाहिँ एकदम स्लिम छ है। बहिनी हजुर भन्न, अरू के भन्नु छ? के भन्नु छ? बहिनी शर्माको शर्माको छ।
मैले एकछिन
नाइरा चाहिँ खेलेको खेलेको छ।
ज्वाइँ आएर कस्तो
नाइरा यता यता खेलेको खेलेको
हुँदैन, अब त खुसी हुन्छ, केही भएन, अब यतिकै खुसी भइहाल्छ।
पछि पछि
काकाले चान्स पाए फेरि दिँदैन अरे को लागि माइक।
हुन्छ, काकाले गर्दा नि हुन्छ। अनि अब चाहिँ मेरो हस्बेन्डले गीत गाउनुहुन्छ, सालीले माइक जोडेर दिइसकेछ।
मजाको डुएट।
सिद्धुले गान्छ, मैले त सुनै छुइनँ सिद्धुले गाएको। गान्छ बाबा?
नितेश अङ्कलको सुन्नु मन लाग्यो, एकबार गाउनु न।
नि त्यसको लागि लु सुरुवात काकासँग गरौँ न त, काकाले गाओस् न त सुरुमा।
पापाको लाइवाला छैन, छोड्दैन फेरि काकाले माइक छोड्दैन।
लुगाइदेऊ न छिटो। शर्माको लजाक लजाक छ। खानाहरू निकाल्दै
के भयो भन न।
मासु बिना खाना नै चटनी मासु खान्छ खाँदैन। कुखुराको मासु खान्छ, अरू मासु खान्छ। सादा खाना। सादा खाना मासु चाहिन्छ।
दिइरहेछ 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 दिइरहेछ। खाना स्टार्ट भइसकेको छ हाम्रो, हेरिसक्नुहुन्छ, निकालिदिनु हुँदैछ। खानामा चाहिँ छ तपाईँको चिकन, मटरको चटनी,
म हालिदिन्छु यो ल,
मसरुम, सबै देखाइदिउँ न।
यो हालिदिउँ।
मसरुम,
बस बस।
मसरुम। खाना स्टार्ट भइसकेको छ। लु खाऊ खाऊ खाऊ, स्टार्ट भइसकेको छ खाना।
भाइलाई पनि दिएँ काका।
उसलाई ओसिनले काट्दैछ। अनि पापड।
लाग्यो ल।
रेस्टुरेन्टमा खाएको जस्तो लाग्यो गीत सुन्दै।
सानो
अनि भर्खरै खानासाना खाएर बसेँ, अनि भाइहरूले खाएको छैन, काकाहरूले, बहिनीले। धन्यवाद। खाना एकदम मिठो भयो, डम्मे पनि भयो, अटस पटस पनि भयो।
ल welcome, यहाँ welcome, फेरि आउनुहोस्।
तपाईँ हिँड्दैछु हिँड्दैछु। हुन्छ, अब अर्को साल फेरि फुपूको छत, यही साल है, ए यही साल दिसम्बरतिर फुपूको छतमा पिकनिक।
ए जनवरीमा खेल्छौँ हामी।
ए जनवरीमा, ए जनवरी अर्को साल, यो साल आन्छु अनि अर्को साल चाहिँ पिकनिक हो नि भाइ।
छतमा अभी तक पिकनिक भएको छैन, छत कसरी कहाँबाट जान्छ?
अस्ति अस्ति गरेको।
खानै खानु खोज्दैन।
खाना कसले बनाएको बहिनी? काकीले बनाएको कि तैँले? ए ल होइन, भन्नु पऱ्यो नि त सालीको हातको कस्तो लाग्यो भनेर।
मलाई नि आछ।
अन्त काकीले बनाउनु भएको मिठो भयो, दामी भयो।
अस्ति बनाएको थिएँ म। मलाई
आमालाई।
लु आइज यसरी, लु आइज, फाइनल लास्ट डान्स।
ਤੂੰ ਹੋ ਗਈ 1 2 2, ਉਹ ਕੁੜੀਏ 1 2, ਉਹ ਹੋ ਗਈ ਮੁੰਡੇ ਦੀ ਤੂੰ ਐਵੇਂ ਉੱਡਦੀ, ਉਹ ਹੋ ਗਈ ਮੁੰਡੇ ਦੀ।
सानो छ कि देख्दैन।
ਤੇ ਚੱਲਦੀ, ਟੁਕ ਟੁਕ ਤੂੰ ਕਰਦੀ, ਮੇਕਅਪ ਤੂੰ ਕਰਦੀ ਆ, ਅੰਗਰੇਜ਼ੀ ਪੜ੍ਹਦੀ, ਪਿਕ ਤੂੰ ਕਰਦੀ, ਜਿਵੇਂ ਕੋਈ ਸਾਡੀ ਵਿਕਟੋਰੀਆ। ਤੂੰ ਘੰਟੀ ਬਿਗ ਬੈਨ ਦੀ, ਪੂਰਾ ਲੰਡਨ ਠੁਮਕਦਾ। ਉਹ ਜਦੋਂ ਨੱਚ ਪੈਂਦੀ, ਪੂਰਾ ਲੰਡਨ ਠੁਮਕਦਾ। ਤੂੰ ਘੰਟੀ ਬਿਗ ਬੈਨ ਦੀ, ਪੂਰਾ ਲੰਡਨ ਠੁਮਕਦਾ।
यति लु जाउँ जाउँ। धन्यवाद। एकछिन एक्सर्साइज पनि भयो, अटस पटस भइरहेको थियो, अलिअलि नाचेर अलिकति भयो। र अब चाहिँ हामी जान्छौँ, किनभने चाहिँ तपाईँको राति भइसकेको छ। राति त के भन्ने, अघि राति धेरै राति भइसकेछ। मेरो बहिनी दामी डान्स गरिदिन्। अघि हामी खाना खाँदा बहिनीले दामी गीत गाइदिनु भएको थियो, एकदमै मजा आयो। रेस्टुरेन्टमा खाएको जस्तो लाग्यो खाना खाँदै। Thank you so much. गानाहरू गर्दै पुरा लन्डन ठुमक्दा, लन्डन ठुमक्दा। मैले
Aesthetic Hyaluron Moisture by L'Oreal.
मेरो हजुरलाई मिठाई पुरा मन पराइदिनु नि त। मायाले खुवाइदिएको, जुठो खुवाएपछि माया बढ्छ।
प्यार बढ्छ भन्छ है, सच हो कि झुट हो?
अर्को जुठो खाएपछि घाउ निक्लिन्छ, बुढाबुढीको माया हुन्छ है।
प्यार बढ्छ।
सलमान खान, अघि रोनकले भन्दै थियो सलमान खान, सलमान खान कहाँ नि? आमा! ओ जाँदैनौ?
सलमान खानलाई नाच्नु दिनु एकछिन।
हेर नि
गिटार बजाएको
I love you all. दोस्तों, ना कोई मंजिल है, ना कोई साथी।
ला।
ढूंढे तुझे दीवाना, सपनों में रोज आए, आ जिंदगी में आना, अब जाने जाना। ढूंढे तुझे दीवाना, सपनों में रोज आए, आ जिंदगी में आना सनम।
यस्तो त होइन, यही पोज होइन। हुन्छ, अब चाहिँ जाँदैछौँ हामी।
ओ जाने जाना ढूंढे तुझे दीवाना।
अब चाहिँ हामी जाँदैछौँ भक्कु गीत गाएर, डान्स गरेर, खाना खाएर अनि जाँदैछौँ। लु छिटो छिटो। काकी ओइ, काकी चाहिँ ए गयो ल काकी, बाई बाई। हुन्छ, बाई बाई, धन्यवाद। मजा आयो डान्स, एकदम मजा आयो। हुन्छ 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 हुन्छ।
बाई।
अघिको बाटो जुन जाने सर्टकट
होला पहिला।
नाइरा यता आऊ, नाइरा।
अघिको बाटो जाने है।
पुरा पुरा फ्ल्याट रहेछ त्यो।
चलो चलो, कता यतापट्टि जाने कि चल यतापट्टि जाने त? हाँ, यतापट्टि जाउँ ल, के कतापट्टि जाउँ? हुन्छ,
हुन्छ।
बाई बाई।
खाली खुट्टा छ त।
ल हुन्छ, bye, good night, sweet dream भएर, बाई बाई। फेरि आन्छु नि, हुन्छ, छिटै आन्छु, बाई। हजुर हुन्छ, गर्मी छुट्टी त होइन अब जाडोको।
Winter vacation.
अब हामी चाहिँ जाँदैछु, हेरिसक्नुभयो होला तपाईँले, एकदमै फुल मजा गरेर खाना नि खाएँ, खाना लिएर नि सियाको लागि खाना लिएर नि जाँदैछु।
साइड साइड यसरी, यस्तो सिधा होइन कि यसरी यसरी यसरी
अरे लड्छ है बाबा।
राम्रोसित हिँड न बाहिर। अनि अब चाहिँ तपाईँलाई डाइरेक्ट घरमै भेट्छौँ।
यसरी यसरी गराएर यसरी।
दुईजना दाजु बहिनीले बोलेको बोलेको छ कि, त्यही भएर अब चाहिँ तपाईँलाई घरमै भेट्छौँ र त्यतिखेर ब्लग सक्छौँ।
लड्छ होला हौ पक्रेको पक्रेर।
र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरप्राइज ब्लग।
कहाँ जाना है? यो।
हेलो, र जस्तो कि तपाईँले हेर्नुभयो होला, अहिले चाहिँ हामी घर आइसकेको छौँ। हिजो आएको अनि ब्लग चाहिँ इन चाहिँ भोलिपल्ट आज गर्दैछु मैले, किनभने चाहिँ हिजो ढिलो भयो नि त, त्यही भएर। हिजो चाहिँ हामी काकाको घरदेखि फर्केर अनि त्यति फर्किने आधा बाटोसम्म मात्रै ब्लग सकेको थिएँ, त्यसपछि आज गर्दैछु, अहिले गर्दैछु इन, किनभने चाहिँ फुपूकोमा पनि हामी फेरि पनि गएँ, एकछिन बसेँ अनि त्यसपछि चाहिँ निक्लिहाल्यो हामीहरू चाहिँ। अनि निस्केकोहरू चाहिँ ब्लगहरू चाहिँ बनाइनँ। अनि हिजो चाहिँ एकदमै रमाइलो भयो, खानाहरू नि मिठो भयो। अनि अब फेरि अर्को साल त होइन, अब यही साल फेरि पनि अब नानीको छुट्टी भएपछि आउँछ दिसम्बरमा, अनि अर्को साल फेरि पनि हाम्रो पार्टी हुन्छ। हर साल फुपूको छतमै हुन्छ हाम्रो पार्टी चाहिँ। न्यु इयरमा जहिले नै हामीले फुपूको त्यहीँ पिकनिकहरू मनाउँछौँ घरमै। अनि फुपू अहिले बिचरा हिँड्नु सक्नु हुँदैन नि त त्यति, त्यही भएर घरमै फुपूकोमै बनाउँछौँ। अनि पहिला पनि फुपूकोमै बनाउँथ्यौँ हामी, यतादेखि हेसाक जान्थेँ, अनि त्यही भएर। अनि हिजो चाहिँ एकदमै रमाइलो भयो र आशा गर्छु तपाईँहरूलाई पनि हाम्रो ब्लग हेरेर एकदमै रमाइलो लाग्यो, मजा लाग्यो भनेर। अनि आजको यो ब्लग चाहिँ यति नै थियो र आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर। र मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आलङ्गे अनि बाई बाई।